बहिनीलाई त यसरी नै हो, बहिनीलाई त्यो छोरीको कारणले त बचेकी होस् भनेर बार बार भन्थ्यो। बहिनीको बुढाले भन्ने नै रहेछ। मलाई बहिनीले रुँदै भन्थे, दिदी बाँचेकै यही छोरीको कारणले हो भनेर मलाई बार बार भन्थ्यो। दादालाई भनौँ भन्दाखेरि तैँले बहिनी देख्न पाउनुहोस् भनेर मलाई त्यतिसम्म गरेको थियो कि बहिनीले न बोल्न मिल्ने न केही गर्न मिल्ने त्यस्तोसम्म बनाएको थियो बहिनीले। यातना बेसरी थियो सर। बहिनी अबेला उठेको थियो त्यो दिनमा, अनि फेरि गाली खाने हो कि घरबाट बच्चालाई उठाएर दुध खुवाउँदाखेरि बच्चाले रोएर टाइममा भ्याएन भने फेरि गाली गर्ने पिट्ने गर्ने के अरे, त्यो मानसिक पनि बहिनीलाई पसेको सर।
5 बजे उज्यालो छलङ्ग भइसकेपछि ऊ आफ्नै घर धन्दा अबेला गरिस् भनेर अब त छटाई खाइहालिन्छ भनेर च्यानल गेट खोलेर गाई भैँसीको धन्दा गर्न जाँदाखेरि झाडुपोता गर्न लाउँदाखेरि सासु आमाले के भन्नुहुन्छ, तिमीले आज गर्न हुन्न झाडुपोता, तिमीले झाडुपोता नगर।
मेरै घरमा जाँदा नि मेरो बहिनी सुरक्षित थिएन। म पसलमा जान्थेँ, ऊ गएर मेरो बहिनीलाई धम्काउँथ्यो, मेरो आमाले किन धम्काउँछ बाबु, कता नै आउने दिदी कहाँ आउँदाखेरि किन कराउँछौ भनेर मेरो सासु आमाले पनि भन्नुहुन्थ्यो। त्यो व्यक्तिलाई यति यातना थियो कि सर, त्यो घरमा त यातना थियो थियो, ऊ बाहिर जाँदा नि थिएन।
बच्ची यानि मेरो भान्जी चिरिएको आवाज आउँछ, रुन्छे बच्चा बच्ची सदाबहार रुन्छे, तर त्यो दिनको त्यो क्षण त्यो लास्ट चिराइ रहेछ जुन चिच्याएर रोई बच्ची। त्यो रोई भनेर तल आउन पनि नदिकन सासु आमाले नजाऊ बच्ची सधैँभरि रुन्छे, के भएको छ र खाना खाएर जा भनेर अड्काइदिइसकेपछि, किनकि यता खेल खेल्दै थिए बाउ छोराले, यो बुझाइ मेरो बहिनी यति सोझो छ, अहिले बहिनी तपाईँकै अगाडि आइपुग्छे, बहिनीलाई त अलिकति केही बोल्न, बहिनीले बोलिराखेकी छ, लौ न बच्चीलाई के भइरहेको छ, लौ न हस्पिटल जाऊँ, हस्पिटल जाऊँ, हस्पिटल लैजाउँ न भनेर भन्दाखेरि यहाँ सासु आमा त्यही बिचमा आएर के भन्नुहुन्छ, पख न पख बाले औषधि बनाउँदै हुनुहुन्छ नाति भनेर भन्नुहुन्छ।
उसले बिचरा केही बोल्ने मौकै पाउँदैन के सर बहिनीले
र यहाँ के खुवाइन्छ, यो घोट के कुटकाट गरेर खुवाइन्छ, खुवाउँदाखेरि झन् बढी हुन्छ र मुखमा केही चिज अड्किया छ, सासु आमाले भन्नुहुन्छ यो निकाल्दै त अम्ला हाल्दै त भनेर त्यहाँ मुखबाट केही चिज निकाल्ने कोसिस गर्छन्। मेटासिड जस्तो स्मेल, मेटासिड कहीँ पोखिँदाखेरि, फिनाइल कहीँ पोखिँदाखेरि जस्तो स्मेल आउँछ, हो त्यस्तो किसिमको दुर्गन्ध थियो।
जस्तो।
त्यो कुराहरू त प्रहरीले पनि प्रशासनले देख्यो।
प्रहरीले पनि देख्यो, त्यो त यहाँ के गनाएको भन्ने कुरा पनि लिएर जानुभएको छ। यो त टीकाराम पोखरेल सरले, असै सर यहीँ आउनुभएको थियो, उहाँले पनि भन्नुभएको छ यहाँ के गनाइरहेको छ।
चाहिँ भन्नुहोस् त।
पोस्टमार्टमको रिपोर्ट आएको छैन सर, म अझै बिच अझै आएको छैन, आउन हिजै आएको छ, वडा प्रहरी कार्यालयमा हिजै आएको छ। हिजो हामी 2 बजेसम्म त्यहीँ थियौँ, 2 बजे यहाँ आइसकेको छ भनेर भन्नुभयो, तर उहाँले अझै पनि जहाँ सम्बन्धित निकायमा जान पुग्न पर्ने हो, नवलपुर सामुदायिक हस्पिटलमा जान पर्ने हो मध्यबिन्दुमा, त्यहाँ पुगेन। त्यहाँ नपुगिसकेपछि हामीलाई त्यहाँ पनि शङ्का लागिरहेको छ।
म नेपाली बाबु बीपी भट्ट। दर्शकदेखि हामी कावासोतीमा आइपुगेका छौँ र यहाँबाट एउटा दुःखद र दर्दनाक यो भिडियो तपाईँमा आज प्रस्तुत गरिरहेका छौँ। दर्शकबिन, सरस्वती सिग्देलले आजभन्दा 2 वर्ष अगाडि प्रेम विवाह गर्छिन् र प्रेम विवाह गरिसकेपछि घरले त्यो विवाहलाई नस्वीकारिसकेपछि उनीहरू बाहिरै बस्दछ र पछाडि जब घरले स्वीकार्दछ र नाटकीय ढङ्गले उसलाई माया गरेर राख्दछ। दर्शकबिन, उसको कोखबाट जन्मिएको 6 महिनाको बच्चा, 6 महिना पुग्दा नपुग्दैको एउटा काखको छोरीलाई नाटकीय ढङ्गबाट यतिखेर रहस्यमय तरिकाले मारिएको छ। यो घटना यहाँ उपस्थित सयौँ गाउँलेहरूले भनिरहेको छ कि यो मृत्यु होइन, यो हत्या हो भनेर भनिरहेको छ। दर्शकबिन, किन गरियो त सरस्वतीको, किन रित्ताइयो काख? धेरै प्रश्नहरू उब्जिएको छ। किन घर परिवारले पहिला स्वीकारेको थिएन र यसरी घरमा बोलाएर नाटकीय ढङ्गले किन एउटा रङ्गमञ्च रचियो? धेरै प्रश्नहरू उब्जिएको छ। यो घटनामा भेटिएका धेरै चिजहरू, यहाँ देखेका स्थानीयले देखेका धेरै तथ्य कुराहरूले यो घटनामा परिवारकै मिलोमतोमा त्यो सानो नानीको हत्या गरियो भन्ने कुरा प्रश्न हुन्छ। दर्शकबिन, प्रहरीले घटनास्थलमा देखिएका चिजहरू, भेटेका चिजहरूबाट ती बच्चालाई विष खुवाएर मारियो भन्ने आशंका गर्न सकिन्छ। यसको वास्तविकता के हो त? यहाँ त्यो जुन घटना हुँदाखेरिको दिनमा स्थानीयले के देखेका थिए? हामी यहाँ उपस्थित स्थानीयहरूसँग कुराकानी गर्छौँ र यतिखेर तपाईँले जुन पृष्ठभूमिमा देखिरहनु भएको घर जहाँ बच्चाको मृत्यु भएको थियो, हामी घटनास्थलमै आइपुगेका छौँ र यहाँबाट जो पीडित परिवार हो सरस्वतीको माइती पक्षसँग पनि हामी कुराकानी गर्नेछौँ।
जो बालिका जो हामी माझ रहनुहुन्न उहाँको चाहिँ मामा र उहाँको ठुलो मम्मी। नमस्कार हजुर।
नमस्ते,
हजुरलाई पनि नमस्कार।
नमस्ते।
हजुरको नाम चाहिँ?
मेरो नाम दुर्गानाथ सिग्देल, म देवचुली 15 वार्ड नम्बर 15 मा बस्छु म।
हजुरको हजुर। हजुरको नाम चाहिँ?
मेरो नाम गोमा बङ्गेने, कावासोती 10 मगरकोटमा बस्छु।
अब तपाईँहरूले भनिराख्नु भएको थियो कि हामी चाहिँ एक प्रकारले चाहिँ अन्यायमा पऱ्यौँ होइन, हाम्रो चाहिँ छोरीलाई चाहिँ मारियो होइन, यस्तो किसिमको तपाईँले बिलाउन पोख्नु भएको थियो।
हजुर हजुर
नम्बर मोबाइल स्विच अफ गर्नु त, मोबाइल स्विच अफ गर्दा हुन्छ, साइलेन्ट राख्नु त, साइलेन्ट राख्थ्यो सजिलो हुन्छ।
हजुर
यस्तो प्रकारको एउटा बिलाउन तपाईँले पोख्नु भएको थियो, खासमा कसरी यो घटना हुन पुग्यो, खास यसको वास्तविकता के हो बताइदिनुहोस् न।
सर, जे यो हो लभ म्यारेज, मेरो कान्छी बहिनी हो, मैले मेरो मुटुको टुक्रा जसरी राखेको बहिनी हो। यसको लभ म्यारेज पश्चात यसले हामीलाई भन्न सकिन यो घरमा आएर अहिले देखिराख्नु भएको छ। यो घर यतिसम्म विडम्बना दिने घर भयो। जुन बेलामा मायाप्रीतिका कुरा थिए, जुन बेला यो घरमा प्रवेश थिएन बहिनी, त्यो बेलासम्म मायाप्रीतिका कुरा मायाजालमा फसाएर जे जस्तो कुरा गरेर मेरो बहिनीलाई फसाएर यो घरमा लिएर आइयो। जुन घरमा लिएर आएको जुन दिनदेखि यातना, शारीरिक यातना, मानसिक यातना दिई हर दिन हर दिन तडपाई तडपाई मेरो बहिनीले यहाँ समय निकाली 2 वर्षको समय। यही समयकै बिचमा अहिले मैले धेरै कुराहरू मैले थाहा छैन यहाँ कतिसम्म घटना घटेका छन्, के के भएको छन् भनेर अहिले हजुरलाई यहीँ प्रत्यक्षदर्शीहरू, यहीँका छरछिमेकहरूले नै हजुरलाई जनाउनुहुन्छ। मैले थाहा पाउँदाखेरि मेरी बहिनी 20 गते मात्र मैले थाहा पाउँछु, माघ 20 गते। म माघ 20 गते आएर यहीँ वडा कार्यालयमा आएर निवेदन हालेर यस परिवारबाट झिकाएर 21 गते मिटिङ हुन्छ हाम्रो। मिटिङ भइसकेपछि मिटिङमा सम्झौता पेपर, आजका आइँदाबाट म यस्तो केही पनि गर्दिनँ, जे छ म छोरीलाई बुहारीको ठाउँमा म बुहारी नै राख्छु।
भनेपछि तपाईँले एउटा कुरा गर्नुभयो, त्यति बेला जुन डेट तपाईँले भन्नुभएको छ त्यति बेला चाहिँ मिटिङ भयो, मतलब घर सल्लाह भयो, तपाईँको उतापट्टिको र यतापट्टिको बसेर चाहिँ कुराकानी गर्नुभएको, त्योभन्दा अगाडि चाहिँ के भएको थियो?
हजुर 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 हजुर। अगाडि त विडम्बना, यो नानुले कति दुःख खेपी भनेर यो मैले प्रकटै गर्न सक्दिनँ। यसको साक्षी यो बहिनी नै छ। यो बहिनीलाई दुःख पोख्ने घर यो बहिनी थिए। म तिमी गएर यो विडम्बना
किनकि सर उहाँ जानै दिन्न थियो परिवारले, माइत गएपछि दादाको बानी यस्तो छ, अलिअलि उसले जानकारी पाएको हुनुपर्छ, त्यो कारणले मेरो बहिनीलाई उहाँ जानै दिन्न थियो। मेरोमा जान्थ्यो, मेरोमा नि कसरी जान्थ्यो बिचरा, कतै जाने बाहना बनाएर म थिम रुँदै बिलाउन पुग्थ्यो। पुग्दाखेरि मैले दादालाई भन्छु भन्दाखेरि नभन् दिदी, यदि भनिस् भने म हुँदिनँ दिदी, कहिले पनि बहिनी देख्न पाउँदैनस् भनेर मलाई त्यस्तो बाचा बन्धनमा राखेको थियो बहिनीले। पिटाइ सर कति हो कति पिटाइ त्यस्तै खाने, यातना बहुत यातना, यति धेरै यातना सह्यो मेरो बहिनीले यो घरमा 2 वर्ष कसरी काट्यो, कसरी यति गाह्रो भयो मेरो बहिनीलाई।
भनेपछि तपाईँको बहिनीले चाहिँ तपाईँलाई एक प्रकारको यहाँ चाहिँ एकदमै यातना हुन्छ यो घरमा चाहिँ, मलाई चाहिँ एकदमै गाह्रो छ बस्नको लागि, र मलाई मात्रै होइन मेरो जो जन्मेको छोरी पनि उसलाई पनि यातना हुन्छ भन्ने किसिमका कुराहरू तपाईँसँग गर्नुभएको थियो। तर अब यो अहिलेको अवस्था कुराकानी गर्नुभएको त्यो त त्यो बेला चाहिँ यातना भयो, त्यो एउटा सुरुवातको चरणमा थियो।
अहिले
तर अहिलेको घटनाको कुराकानी गर्नुपर्दाखेरि चाहिँ यति बेला जो 6 महिनाको बालिकाले चाहिँ ज्यान गुमाउनु पर्ने छ, त्यो चाहिँ खासमा तपाईँहरूले भनिराख्नु भएको छ यो ज्यान गुमाउनुको पछाडि चाहिँ हत्या नै गरिएको हो, यसमा चाहिँ यहाँ यो घरका सदस्यहरू चाहिँ यसमा संलग्नता छ भन्ने कुरा तपाईँले गर्नुभएको छ, यसको बारेमा अलिकति स्पष्टीकरण दिनुहोस् न मलाई।
यो एकदम स्पष्ट छ सर, यो घरले नै, यसका यो परिवारले नै, सम्पूर्ण परिवार मिलेर नै मेरो भान्जीको हत्या गरेका हुन्, मेरा बहिनीको काख रित्याएका हुन्। यसको विस्तृत जानकारी साँझ अगाडि घरमा कोही पूजा पनि घरको घर छ, यहाँ कोही सदस्य पनि आउनु भएको छ, यहाँ कोही आउनु भएको छ त्यो पूजा घरमा पनि, त्यहाँ पूजा गएर पूजा घरमा गएर प्रसाद पञ्चामृत ग्रहण गरेर पुतली फुल खेलाउँदै जस्तै मेरी भान्जीलाई आमाजूले पनि खेलाउँदै, बहिनी आमाजू यी दुइटै मिलेर खेलाउँदै माथि छतमा जान्छन्।
यहीँ नजिकको घर हो।
यिनीहरूले बहिनीले खाना बनाउँछे, ससुरालाई र अहिलेको भनेको हत्यारालाई खाना खुवाउँछे। खाना बनाएर यी दुईजना तल झर्छन्। तल झरेर सासू आमाजू त्यो दिन हजुरआमा पनि आउनु भएको थियो रे। अनि आफू चारजना खाना खानालाई माथि जान्छन्। माथि जाने क्रममा यिनीहरूलाई खाना दिइसके पश्चात बच्ची यानि मेरो भान्जी चिरिएको आवाज आउँछ, रुन्छे बच्चा बच्ची सदाबहार रुन्छे। तर त्यो दिनको त्यो क्षण त्यो लास्ट चिराइ रहेछ जुन चिच्याएर रोइ बच्ची, त्यो रोइ भनेर तल आउन पनि नदिकन सासु आमाले नजाऊ बच्ची सधैँभरि रुन्छे, के भएको छ र खाना खाएर जा भनेर अड्काइदिइसकेपछि, किनकि यता खेल खेल्दै थिए बाउ छोराले, उता टाइम लम्बाउँदै थियो, लम्बाउनै थियो, उता खाना खाएर भ्याइसकेपछि भाँडा माझेर बल्ल तल झर्छे। बहिनी तल झर्दाखेरि भान्जीको मुखमा बमिटै बमिटले भरिएको कपडा हुन्छ। हत्याराको हातमा, जो बच्चीको बाउको हातमा बच्ची हुन्छ, हत्याराले एकदम मोबाइल खेलाएर बसिरहेको अवस्थामा मेरी बहिनीले यानि जसको बच्चा हो उसले हत्याराको हातबाट झिक्छ। झिकेर आफूसित लिँदाखेरि त्यो बच्चाको अवस्था आँखा बटारिरहेको अवस्था र मुखभरि फ्रिज निकालेर उल्टी गरिरहेको अवस्थामा आफ्नो बच्चालाई आफ्नो काखमा लिन्छ। त्यहाँ यति धेरै दुर्गन्ध फैलिरहेको हुन्छ, त्यो कोठामा यति गन्ध फैलिरहेको हुन्छ, त्यहाँ बस्नै सकिँदैन। यहाँबाट माथि जाँदा जेलसम्म गन्ध नभएको कोठा आउँदाखेरि त्यति धेरै गनाउँछ। किन? त्यो कोठामा बस्न नसकेर बहिनी आफ्नो छोरी लिएर यसै गल्लीमा आएर उभिन्छ।
यो सटर कोठामा
गल्लीमा उभिँदाखेरि यताउताका मान्छेले
हजुर आँखा पुछ्नु सर्टकटमा अलिक क्लियर भनिदिनु पऱ्यो है।
त्यति भए पश्चात बहिनी गल्लीमा बस्छे। गल्लीमा बस्दाखेरि सासुआमाले भित्र जा, भित्र जा, यहाँ जाडो हुन्छ, किनकि यहाँ बस्यो भने अरूले देख्छन्, छरछिमेकबाट देखिन्छ, रोइरहेको आवाज सुन्छे, कसैले सुन्छन्, यो के भयो भनेर आउँछन् भनेर सटर कोठामा, यही सटर देखिन्छ हाम्रो अगाडि छँदैछ, यो सटर कोठामा जान्छ।
छिमेकीले देख्नुहुन्छ,
सटर कोठामा पनि गनाइरहेको आउँछ। गनाउने किन नगनाओस्, गनाउने चित्त मेरो भान्जीको मुखमा छ। त्यसैले गन्ध जता बच्चा लिएर गयो त्यतै गन्ध आइरहेको अवस्था थियो।
जहाँ लिएर गयो त्यहीँ बच्चाको गन्ध आउनु
र त्यसपछि सटर कोठाबाट पनि आफ्नै कोठाको लागि जा भनेर प्रयास गर्छन्। ऊ बहिनी आफ्नो बच्चा लिएर सटर कोठामा जान्छ। कोठामा गइसकेपछि तिमी लो बेडमा होइन, आज तिमी तल मेट्रेसमा सुत भनेर भन्छन्। मेट्रेसमा सुताइन्छ। बच्ची अब बहिनीकै काखमा छँदैछ, त्यति बेलामा छोरी आमाले छोरी च्यापेरै काखमा राखिराखेको अवस्था हुन्छ। त्यस पश्चात छोरीको कपडा चेन्ज गराइदिन्छ। आज तिमीले बच्चीको कपडा चेन्ज गराइदेऊ, चोखा कपडा लगाइदेऊ। चोखा कपडा लगाउन किन भनिन्छ? तिमीले पनि चोखा कपडा लगाऊ भनेर किन लगाइन्छ?
किन लगाइयो?
सधैँभरि लो बेडमा सुत्ने मान्छेलाई भुइँमा म्याट्रेसमा सुत्न किन लगाइन्छ? तिमीले आज सधैँभरि तिमीले बच्चा हेरिरहेकी छौ, सधैँभरि यो बच्चाले तिमीलाई दुःख दिन्छ भनिरहेकी छौ, आज म बच्चा हेर्छु भनेर ससुराले किन भनिन्छ? आजभन्दा अगाडिपट्टि त्यो ससुराले कहिले बच्ची हातले नसमातेको हजुरबाउले त्यो दिन बच्ची लिन किन प्रयास गरिन्छ? तिमी सुत, बच्ची निदाउँछ, त्यति बेलामा बहिनीको काखमै छोरीको निधन हुन्छ, आमाकै काखमै निधन हुन्छ। निधन त के भनौँ, आँखा निदाएको अवस्था हुन्छ। निदाएको अवस्थामा आमा त खुसी हुन्छ, रोइरहेको बेलामा बच्चा आमाको काखमा निदाएपछि कुनै पनि यस्तो दिदीबहिनी यस्तो आमा कोही हुनुहुन्न होला जो बच्चा आफ्नो काखमा निदाउँदाखेरि चिमाटेर रुवाइदिने।
जस्तो अब तपाईँले भन्नुभयो बच्ची चाहिँ आमाको काखमा निदाइरहँदाखेरि चाहिँ आमाले पनि त्यो सोच्नुभयो कि यो बच्ची निदाइरहेछ।
निदाइराखेको छ। अब त्यो त
तर अब एउटा कुरो कस्तो भने मान्छे गाह्रो बेला निदाउनु र सजिलो बेला निदाउनु त फरक हुन्छ नि।
यो बच्चा
कि त्यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन उहाँले?
यो त कहिले केही
जस्तो अब तपाईँले भनेअनुसार त बेलुकाबाट नै यो किसिमको जालझेल रचिएको थियो, त्यस पछाडि तपाईँले भनेअनुसार चाहिँ केही चिजहरू चाहिँ मिलाएर खुवाइएको थियो, त्यस पछाडि चाहिँ यो घटना घट्यो होइन, त्यस पछाडि बालिकाको ज्यान गयो भनेर तपाईँले भनिरहँदाखेरि यो घटना चाहिँ यो त बेलुका खुवाइएको भनेर तपाईँले भनिरहँदाखेरि चाहिँ जस्तो त्यो बच्ची सुतिरहँदाखेरि जुन बच्ची अहिले हामी माझ रहनुहुन्न, उहाँ सुतिरहँदाखेरि आमालाई पनि त्यो किसिमको एउटा थाहा हुनुपर्ने हो।
एकदम एकदम बिल्कुल बिल्कुल यो एकदम यसमा 100 छ, एकदम 100% हो यो, एकदम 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 हजुर थाहा
जसरी बच्ची एउटा बिरामी भएर सुतिरहेको थियो होइन, तपाईँले भन्नुअनुसार त बच्चीलाई केही कुराहरू खुवाइएको थियो, त्यो भएर सुतिरहेको थियो।
हजुर एकदम एकदम
त्यसरी सुत्नु र नर्मल रूपमा सुत्नु त फरक हुन्छ नि, त्यो आमाले बुझ्नु भएन त्यो कुरा।
होइन। यो कस्तो भने यो बुझाइ मेरो बहिनी यति सोझो छ, अहिले बहिनी तपाईँकै अगाडि आइपुग्छ, बहिनीलाई त अलिकति केही बोल्न, बहिनीले बोलिरहेकी छ, लौ न बच्चीलाई के भइरहेको छ, लौ न हस्पिटल जाम, हस्पिटल जाम, हस्पिटल लैजाउँ न भनेर भन्दाखेरि यहाँ सासु आमा त्यही बिचमा आएर के भन्नुहुन्छ, पख न पख बाले औषधि बनाउँदै हुनुहुन्छ नाति भनेर भन्नुहुन्छ।
उसले बिचरा केही बोल्ने मौकै पाउँदैन के सर। बहिनी
र यहाँ के खुवाइन्छ, यो घोट के कुटकाट गरेर खुवाइन्छ। खुवाउँदाखेरि झन् बढी हुन्छ र मुखमा केही चिज अड्किया छ, सासु आमाले भन्नुहुन्छ यो निकाल्दै त अम्ला हाल्दै त भनेर त्यहाँ मुखबाट केही चिज निकाल्ने कोसिस गर्छन् र त्यसबाट रियाल दुध फाटेको दुध आउँछ। दुध फाटेको जस्तो आउँछ र बच्ची सदाको लागि बहिनीकै काखबाट निदाउँछ। बहिनीलाई त्यहाँ सुताइसकेपछि आफू टुक्रुक्क त्यहीँ बसिरहेकी हुन्छ, सुत कि सुत गरेर ससुराले अलिक प्रेस गर्नुहुन्छ बहिनीलाई, अनि आफ्नो बुहारीलाई प्रेस गर्नुहुन्छ, सुत कि सुत। ऊ सुत्न मान्दैन। सुत्न नमानिसके पछाडि अहिलेको हत्यारा उसलाई अझै के हो वायु पनि आउँछ भन्छन्, किनकि समय लम्ब्याउनु छ, ऊ छोरीसितै भुलाउन छ, छोरीबाट अलग गराएर भुलाउन छ भनेर त्यहाँ वायुको नाटक गर्छन् त्यसमा अझै बिचमा।
पानी खान्छन् भनेर के के
त्यस पश्चात त्यहाँ सुताउनलाई धेरै कोसिस धेरै बाजिन्छ र ऊ यति डरले ऊ आफ्नो बच्चीसित सँगसँगै म्याट्रेसमा सुत्छे। सुतिसके पछाडि राति बच्चा हुन्थ्यो र पो भोकाउँथ्यो र आमालाई उठाउँथ्यो। त्यो दिन त बच्चा त साँझैदेखि हो सुतिसकेको, यस्तो सुत्यो कि सदाको लागि निदाइसकेको बच्चा थियो। उसले आमालाई नकोट्याएर आफू पनि अबेलासम्म सुती। 5 बजे
भनेपछि आमालाई चाहिँ बच्चाले कोटाएन, किनभने दुध खाँदै गरेको आमा के अरे बच्चा हो होइन, बच्चाले चाहिँ आमालाई केही पनि कोटाएन।
बच्चा त हजुर
त्यति बेला चाहिँ मैले तपाईँलाई सोध्न चाहेँ, किन मेरो पनि एउटा प्रश्न हुन्छ होइन, जस्तो कि अब त्यति बेला जस्तो आमालाई त्योभन्दा अगाडिका दिनहरूमा त जो पनि बच्चा बच्चीले दुध चाहियो भनेर दुध कराउँछ अथवा चिच्याउँछ होइन, त्यो दिन चाहिँ नचिचाइसके पछाडि किन चिचाएन भनेर एकचोटि होइन सुन्नुहोस् न, बहिनीले पनि एकचोटि बुझ्नुपर्ने हो, मेरो छोरीलाई के भयो कसो भयो।
हजुर हजुर, यो बहिनीमाथि पनि सादिष्ट
हिजोको अस्तिका दिनहरूमा त होइन तपाईँको छोरी कराउँती होइन, दुध चाहियो भने छोरी कराउँती, बच्चा बच्ची हो, सानो बच्चा हो, 6 महिनाको बच्चा हो होइन, त्यत्तिकै त बिहानदेखि बेलुकादेखि बिहानसम्म त सुत्दैन नि त होइन, त्यहाँ चल्ने चिच्याउने कुराहरू त भइरहेको हुन्छ।
सोध्दैन। हजुर हजुर,
त्यति नभइसके पछाडि एकचोटि बहिनीले पनि के भयो भनेर एकचोटि हेर्नुभयो कि हेर्नु भएन?
नै त्यो बहिनीमाथि पनि केही खेल खेलिएको थियो।
बहिनीलाई नै होसै नभएको थियो,
कस्तो खेल भन्नाले?
बहिनीलाई पनि होस थिएन त्यति बेलासम्म,
के मिसै थिएन
भनेपछि तपाईँले भनेअनुसार चाहिँ बहिनीलाई पनि केही कुराहरू खुलाइएको थियो र बहिनीको पनि होस थिएन, रातभरि होस थिएन।
केही न केही गरेको छ, बिल्कुल केही न केही गरेको छ, बिल्कुल। ऊ त्यतिसम्म कि होस नभइसकी ऊ बच्चामाथि नै केही कन्सर्टै नभइकन उठिछ, अबेला उज्यालो भएको छ। यहीँ महिला दिदीबहिनीहरू, यहीँ बुद्धिजीवीहरू मर्निङ वाक जाँदाखेरि यो घरमा बत्ती बालेर पोछा गर्दाखेरि देखिराख्ने त्यो दिन 5 बजेसम्म घर नखोलिँदाखेरि पक्कै पनि यहाँ पनि केही न केही भएको छ भन्ने कुरा यहाँ दिदीबहिनीहरूले पक्कै पनि हजुरको माझ बोल्नुहुन्छ। 5 बजे उज्यालो छलङ्ग भइसकेपछि ऊ आफ्नै घर धन्दा अबेला गरिस् भनेर अब त ठटाइ खाइहालिन्छ भनेर च्यानल गेट खोलेर गाई भैँसीको धन्दा गर्न जाँदाखेरि झाडुपोता गर्न लाउँदाखेरि सासु आमाले के भन्नुहुन्छ, तिमीले आज गर्न हुन्न झाडुपोता, तिमीले झाडुपोता नगर, आज झाडुपोता गर्न हुँदैन, यहीँ जुठा परेको घर छ, झाडुपोता त कसरी गर्ने र? त्यो सासु आमालाई कसरी थाहा हुन्छ कि आज बच्चीको डेथ भइसकेको छ हिजो राति नै भन्ने कुरा?
भनेपछि अब एउटा कुरा जस्तो कि आमा र छोरा बिच, सन्तान बिचको सम्बन्ध एकदमै नजिकको सम्बन्ध हो।
एकदम
छोरी कति बेला के खाई के खाने खोजिरहेछ, छोरीको अवस्था के छ कस्तो छ भन्ने कुरा चाहिँ आमालाई धेरै कुराहरू थाहा छ, थाहा हुन्छ पनि र थाहा मतलब बुझ्न पनि कोसिस गर्छ आमाले, गर्छ गर्दैन गर्छन्।
पक्कै, एकदम एकदम एकदम
तर तपाईँले भनेअनुसार चाहिँ आमाले त्यो छोरा जो छोरी भनौँ 6 महिनाको छोरीलाई चाहिँ केयर गरेको अवस्था देखिन्न यहाँ चाहिँ।
हजुर
तपाईँले यो कुरो कुरा के गर्नुभएको छ भने त्यो आमालाई चाहिँ केही कुराहरू खुलाइएको थियो भनेर तपाईँले भन्नुभएको छ, नत्र भए बिहान उठ्दा पनि छोरीको अवस्था के छ कस्तो छ होइन, एकचोटि त हेरिन्छ नि त, बिहान उठ्दाखेरि पनि त हेरिन्छ नि, एकचोटि हेरिन्छ, दुध खुवाउनु पर्ने होला, किनभने बेलुकादेखि बिहानसम्म दुध खुवाएको छैन, बिहान पनि एकचोटि हेरिन्छ, दुध खुवाइन्छ होइन, त्यो त गरिन्छ नि, बच्चालाई त दुध चाहिन्छ नि त।
एकछिन
त त्यति बेला उहाँले हेर्नु भएन, केही पनि हेर्नु भएन, सिधै बाहिर आउनुभयो, आफ्नो दिनौँ जस्तो गर्ने कामहरू चाहिँ गर्नुभयो। त्यति बेला हेर्नु भएन। तपाईँले सोध्नु भएको छ, हेर्नुभयो कि हेर्नु भएन उहाँले?
नै नै त्यति बेलामा त बच्चा सुतिरहेको छ सर, उठाउने त किन उठाउनु कोसिस गर्छ र सर?
सर, ढिलो उठे म उठाउनु किन पर्यो र?
बच्चा रुन्छ र भोकाउँछ भन्ने थाहा हुन्छ आमालाई र दुध चुसाउने कोसिस गर्छ।
यति कुरा के हो भने जस्तो बच्चा त्योभन्दा अगाडिका दिनहरूमा रुन्थ्यो, बच्चाको एउटा बानी कस्तो रुन्छ रुन्छ बच्चा एकदमै, बगाए पनि रुन्छ नबगाए पनि रुने बानी बच्चाको बानी हो।
रुन्थ्यो रुन्थ्यो, भोकाउँथ्यो, रुन्छ रुन्छ, एकदम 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 एकदम।
तर त्यो दिन चाहिँ उहाँले त्योभन्दा अगाडिका दिनहरूमा रोए पनि त्यो दिन नरुँदाखेरि चाहिँ किन रोएन भनेर एकचोटि चाहिँ आमाले बुझ्नुपर्ने हो। त्यो दिन चाहिँ बुझ्नु भएन।
सर, मेरो बहिनी अबेला उठेको थियो त्यो दिनमा, अनि फेरि गाली खाने हो कि घरबाट, बच्चालाई उठाएर दुध खुवाउँदाखेरि बच्चाले रोएर टाइममा भ्याएन भने फेरि गाली गर्ने पिट्ने गर्ने के अरे, त्यो मानसिक पनि बहिनीलाई पसेको सर। त्यही भएर बहिनीले बच्चालाई
भनेपछि डराएकै कारणले गर्दाखेरि चाहिँ
यो
होस् बढी तनाव पनि
जस्तो बहिनी चाहिँ बिहान चाहिँ एकदमै ढिलो उठेको कारणले गर्दाखेरि चाहिँ अब काम धन्दा गर्नु पर्यो, अब काम धन्दा नगरिसके पछाडि फेरि यतातिरको यातना पनि हुन्छ र घरमा भएपछि काम पनि गर्नुपर्छ, त्यो अर्को कुरा पनि हो बुहारी भइसके पछाडि। त्यो भएको हिसाबले बिहान चाहिँ उहाँले चाहिँ आफ्नो छोरीलाई चाहिँ यताउति केही पनि गर्नु भएन र उहाँलाई थाहा पनि थिएन कि छोरी, तपाईँले भनेअनुसार त छोरी तपाईँको भान्जी चाहिँ बिहा बेलुका नै मतलब यो संसार छोडेको भन्ने कुरा गर्नु तपाईँले गर्नुभएको छ र बहिनीलाई चाहिँ बिहानसम्म थाहा थिएन।
छैन यो हजुर हजुर एकदम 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 बहिनीलाई यो कुरा थाहा छैन। बहिनी यतिसम्म सोझो कि सुतेको बच्चा छ किन उठाउने है, सुतेको बच्चा छ किन उठाउने भन्ने बहिनीको कन्सेप्टमा आयो।
मैले भनिहालेँ नि सर, काम भ्याएर बल्ल उ गर्छु भनेको थियो
यसले यो सोचिन कि केही खेल खेलेका छन् भन्ने कुरा यसले कति पनि सोचिन। खेल त यिनीहरूले धेरै अगाडिदेखि खेल खेलिरहेका हुन्, तर यिनीहरू विफल हुँदै गइरहे, विफल हुँदै गइरहे। त्यो दिन यिनीहरूले बेलुका नै त्यो चिज गरे। अब मैले फेरि त्यसै बिचमा प्रसङ्ग जोड्न गएँ सर।
जस्तो म ठिक छ तपाईँसँग सोध्छु, योभन्दा अगाडि पनि उहाँहरूले जस्तो एक किसिमको हरकत गर्नुहुन्थ्यो, जस्तो यातना त दिनुहुन्थ्यो, तर मार्नेसम्म तपाईँले भनिराख्नु भएको छ उहाँले मार्नुभएकै हो, उहाँहरूले मिलेर मारेको भनेर भनिराख्नु भएको छ।
एकदम एकदम
योभन्दा अगाडि पनि त्यस्तो केही देख्नु भएको थियो तपाईँले, बुझ्नु भएको थियो केही?
यस्तो सर।
यो
बहिनीलाई त यसरी नै हो, बहिनीलाई त्यो छोरीको कारणले त बचेकी होस् भनेर बार बार भन्थ्यो बहिनीको बुढाले भन्ने नै रहेछ। मलाई बहिनीले रुँदै भन्थे, दिदी बाँचेकै यही छोरीको कारणले हो भनेर मलाई बार बार भन्थ्यो। दादालाई भनौँ भन्दाखेरि तैँले बहिनी देख्न पाउनुहोस् भनेर मलाई त्यतिसम्म गरेको थियो कि बहिनीले न बोल्न मिल्ने न केही गर्न मिल्ने त्यस्तोसम्म बनाएको थियो बहिनीले। यातना बेसरी थियो सर। उसले आफै भन्छ कि यो छोरीको कारणले मात्रै दिदी यो घरमा बसेको म, लहरिदिन्छु तँलाई, जति बस्छस् यही छोरी हुन्छ। यदि हुन्न थियो भने बच्चा जन्मिन्छ सर, हामीलाई त खुसियाली लाग्छ, एउटा फोटो लिइन्छ नि, फोटो खिच्न धेरै दिन्न थियो परिवारले, एउटा फोटो प्रोफाइल पिक्चर फेसबुकमा राखौँ, सामाजिक सञ्जालमा राखौँ भन्ने हुन्थ्यो। तर त्यो व्यक्तिले 6 महिना यता राख्न दिन्न थियो कि मेरोमा जाँदा पनि मैले खिच्दाखेरि मेरो फोटो डिलिट गरिदिन्थ्यो कि मोबाइल खोसेर डिलिट गरिदिन्थ्यो।
जस्तो अब उहाँहरू प्रेम विवाह गर्नुभएको थियो, एकअर्कालाई मन पराएर चाहिँ विवाह बन्धनमा बाँधिनु भएको थियो। विवाह बन्धनमा बाँधिएको जस्तो तपाईँको बहिनीले तपाईँसँग कुराकानी गर्नुहुन्थ्यो नि, मलाई यस्तो छ, मलाई यातना दिन्छ, यस्तो किसिमको कुराकानी गर्नुहुन्थ्यो। कहिलेदेखि चाहिँ यो सम्बन्ध बिग्रेको कुराकानी गर्नुहुन्थ्यो?
मलाई
खासमा के भन्नुभएको थियो, के चित्त बुझ्दैन अरे उहाँको श्रीमानलाई, तपाईँको बहिनी ज्वाइँलाई र यो घरलाई चाहिँ के चित्त बुझ्दैन भनेर तपाईँको बहिनीले भन्नुहुन्थ्यो तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ?
उसले अब बाहिर बाहिर केटीलाई हिँड्ने रहेछ सर, त्यो कारणले बहिनीलाई लिएर आएर साँझमा जथानामको भिडियोहरू, होटेलमा बसेका भिडियोहरू देखाउने बहिनीलाई, त्यस्तो कारण देखाउने अनि तँलाई पिट्ने, जा तँलाई लहर्छु भन्ने, कति यातना, धेरै यातना छ। मेरै घरमा जाँदा नि मेरो बहिनी सुरक्षित थिएन। म पसलमा जान्थेँ, ऊ गएर मेरो बहिनीलाई धम्काउँथ्यो, मेरो आमाले किन धम्काउँछ बाबु, कता नै आउने दिदी कहाँ आउँदाखेरि किन कराउँछौ भनेर मेरो सासु आमाले पनि भन्नुहुन्थ्यो। त्यो व्यक्तिलाई यति यातना थियो कि सर, त्यो घरमा त यातना थियो थियो, ऊ बाहिर जाँदा नि थिएन, त्यस्तो गराउँथ्यो कि त्यो व्यक्तिले।
अब कति बेला थाहा पाउनुभयो तपाईँहरूले यो घटना घट्यो, अब यसरी चाहिँ अब हामी माझ हुनुहुन्न?
यो घटना अझै म बिचमै जोड्छु सर, अझै म बिचमा जोडेँ सर।
अलिकति सर्टकट गरिदिनु है।
त्यस पछाडि आएर सासु आमाले आमाजुलाई उठाउन लगाउँछ, आमाजु आइपुग्छ। आमाजु आएर किनेर भनेर झरझरिँदै आउँछ। उसलाई कुँडो पानी दुध दुनी अलिकति टाइम आज लगाइयो, त्यसले गर्दाखेरि ऊ झरझरिएर आउँछ। उसले काम गर्न हुँदैन, यता झाडु पोता लगाउन तैँले पनि झाडु पोता नलगा, कुँडो पानी गर, दुध दुहेर तेरो काम भ्याइन्छ भनेर भन्छ। अब त्यति बेलामा बल्ल आफ्नो छोरीतिर ध्यान जान्छ मेरो बहिनीको, र छोरी लिन आउँछ। छोरी लिन आउँदाखेरि छोरी त सुतेकी सुतै छ है भन्दै हाँसो मजाक गर्दै, तैँले सधैँ उठाउँथिस् आज किन उठाइनस् मलाई भन्दै छोरी तिमी आउँछ। छोरी सुतेकी हिजै बेलुका जसरी सुतेकी त्यसरी सुतेको सुतै भइसकेको छ। अनि ऊ कराउन बिलौना गर्न लाउँछ। बिलौना गर्ने क्रममा ससुराले आएर भन्नुहुन्छ, किन नाटक गर्छेस्, तेरो नाटक जति जम्मै भइयो भनेर ससुराले बोल्नुहुन्छ आफ्नो बुहारीसित, जसले आफ्नो कोख खाली भएको छ। काख खाली हुँदाखेरि जो बिलौना गरिछ त्यसलाई नाटक भन्ने एउटा माहौल सिर्जना गर्नुहुन्छ ससुराले। र त्यही बिचमा अब मेरो काख नै खाली भइसकेको छ, म यसरी नरोइकन के गर्नु, ऊ धान्नै सकिन र एकदम बिलौना गर्छ। त्यसै बिचमा अमाजु दिदी आइपुग्छिन्। अमाजुले के नाटक गरेको, किन रुन पर्यो, रुनो रुनो हिजो राति नै रुनु पर्थ्यो, बच्ची त 9:30 बजे मरिसक्यो, यिनीहरूलाई त टाइम हेरेर डिटेल थाहा रहेछ कि हेर यो बच्चीलाई हामीले मारिसक्यौँ, यसको डेट गइसक्यो भन्ने कुरा। नै भने कसरी थाहा हुन्छ कि अमाजुलाई, अमाजु अर्कै कोठामा सुत्ने मान्छेलाई ऊ डेट भइसकेको छ भन्ने कुरा टाइम बताएर भनिछ उसले।
त्यो टाइम फिक्स कसरी हुन्छ त सर?
यो चिज त्यहाँ पुलिस प्रशासनकै रोबरमा उसले बोलेको शब्द छ। यदि त्यो शब्द, त्यो बुक यदि त्यो प्रशासनले फालेन भने एक था एक त्यहाँ जस्तोको तस्तै छ, अलग अलग। तपाईँ कति बजेसम्म हुनुहुन्छ, तपाईँ कति बजेसम्म हुनुहुन्छ लेखेर लिएर गएका चिजहरू नमेटाइदियो भने इलाका प्रशासन कार्यालय कावासोतीमा यो सुरक्षित छ। त्यस पश्चात ससुराले गएर आफै खाल्टो खनेर पुर्दिन खोज्नुहुन्छ। पुर्ने क्रममा एकजना दाजु अहिले हामीले यहीँ माझ देखेका थियौँ अघि, उहाँले
भनेपछि ससुराले चाहिँ त्यो जस्तो बच्चीको ज्यान गइसके पछाडि, मृत घोषित भइसके पछाडि चाहिँ ससुराले चाहिँ जस्तो पुलिसलाई फोन गर्नुपर्ने हो, प्रशासनलाई फोन गर्नुपर्ने हो, छिमेकीहरूलाई फोन गर्नुपर्ने हो, त्यो चाहिँ गर्नु भएन, सिधै उहाँले चाहिँ खाल्डो खालेर गाड्न लाउनु भयो।
हजुर कसैलाई पनि नभयो, कसैलाई छिमेकीलाई कसैलाई पनि जानकारी नगराइकन, कसैलाई जानकारी बिल्कुल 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 कसैलाई पनि थाहा नदिकन उहाँले खाल्टो खनेर गाड्दिन पुर्दिन लगाइदिनु भयो। पुर्ने क्रममा कसैले देख्नुभयो, अहिले यहाँ खाल्टो खन्ने मान्छे यहाँ कोही हुनुहुन्छ, देख्ने मान्छे रोक्ने मान्छे यहीँ उपस्थित हुनुहुन्थ्यो, अघि भर्खर देखाएको छु मैले। उहाँले रोकिदिए पछाडि अनि बल्ल शिशुलाई लिएर आएर आफ्नो कोठाभित्र राखिन्छ र जा त आफ्नो बच्ची तिमी गएर रोएर भनिन्छ। र उहाँहरूकै अनि यहाँ अझै यो नगर समितिका अध्यक्ष हुनुहुन्छ, उहाँहरू यी नारायण दाई यहीँ हुनुहुन्छ, उहाँकै रोबरमा वडा अध्यक्षलाई फोन गरिन्छ, उहाँकै रोबरमा फेरि हामीलाई फोन आउँछ र हामी यहाँ आउँदाखेरि करिब करिब 9:15 बजेको समय हुन्छ। हामी उहाँहरूकै रोबरबाटै वडा प्रशासन कार्यालय आइपुग्छ। यहाँ उहाँहरूकै साथसाथमा हामी त्यो भित्र छिर्दाखेरि एकदम स्मेल त्यति बेलासम्म पनि थियो, त्यो कोठामा यतिसम्म गनाएको थियो।
त्यस्तो गन्ध थियो क्या सर।
यदि सत्य
स्मेल चाहिँ तपाईँ बिहान आउँदाखेरि पनि यो घटना घटिसके पछाडि तपाईँहरू यहाँ आउँदाखेरि पनि त्यो स्मेल चाहिँ बाँकी थियो।
बिहान आउँदा पनि बाँकी थियो।
के को स्मेल जस्तो लाग्यो तपाईँलाई?
त्यो कहीँ अब कहिले पनि युज नआएको कस्तो खालको स्मेल हो भन्ने कुरा अहिले मेटासिट जस्तो स्मेल, मेटासिट कहीँ पोखिँदाखेरि, फिनाइल कहीँ पोखिँदाखेरि जस्तो स्मेल आउँछ, हो त्यस्तो किसिमको दुर्गन्ध थियो सर।
जस्तो
त्यो कुराहरू त प्रहरीले पनि प्रशासनले पनि देख्यो।
प्रहरीले पनि देख्यो, त्यो त यहाँ के गनाएको भन्ने कुरा पनि लिएर जानुभएको छ। यो त टिकाराम पोखरेल सरले, असै सर यहीँ आउनुभएको थियो, उहाँले पनि भन्नुभएको छ यहाँ के गनाइरहेको छ, उहाँले पनि बोल्नुभएको थियो यो शब्द त
जस्तो अब यो घटना घटिसके पछाडि पोस्टमार्टम त पक्कै पनि गर्नै पर्छ, हुन्छ नै होइन?
गरियो। हजुर,
पोस्टमार्टम रिपोर्टमा चाहिँ के आयो, के देखियो यसमा चाहिँ भन्नुहोस् त।
पोस्टमार्टमको रिपोर्ट आएको छैन सर, म अझै बिच अझै आएको छैन, आउन हिजै आएको छ, वडा प्रहरी कार्यालयमा हिजै आएको छ। हिजो हामी 2 बजेसम्म त्यहीँ थियौँ, 2 बजे यहाँ आइसकेको छ भनेर भन्नुभयो, तर उहाँले अझै पनि जहाँ सम्बन्धित निकायमा जान पुग्न पर्ने हो, नवलपुर सामुदायिक हस्पिटलमा जान पर्ने हो मध्यबिन्दुमा, त्यहाँ पुगेन। त्यहाँ नपुगिसकेपछि हामीलाई त्यहाँ पनि शङ्का लागिरहेको छ, कतै यहाँ केही त होइन, किनकि त्योभन्दा अगाडिकै दिनहरूमा हामीलाई त्यहाँको डिएसपी दिलीप कुमार गिरीले जुन व्यवहार गरेर देखाएको छ, त्यसमा अहिले यो पोस्टमार्टमको रिपोर्ट जो काठमाडौँबाट आएको छ त्यो रिपोर्टमा पनि कहीँ हेलखेल हेरचक्राइ गरेर मेरो के बहिनीले अन्यायमै फँसिराख्ने हो कि भन्ने मलाई अझै पनि डाउट छ,
भनेपछि पुलिस प्रशासनले यो पोस्टमार्टम रिपोर्टको बारेमा स्पष्ट जानकारी त दिएको छैन, तपाईँले पाउनु भएको छैन होइन?
अझै पनि दिएको छैन, यो पाएको छैन यो चिज।
र हजुर,
है, यो शुक्रबारको घटनाकै म क्रम जोड्छु। यहाँबाट दादा भाउजू लगायत घरको दुईजना भएर जानुभयो। मेरो बहिनी बेहोस अवस्थामा थिए। यहीँको मामा र यहीँको दुई चारजना दिदीबहिनी भएर कुमारीमा लिएर गइयो। कुमारीमा लगियो, लगेर उपचार क्रम गरेर फर्काएर लिएर आइयो। त्यो साँझ यहाँ बसेँ म सर। यहीँकै दिदीबहिनीले नछोड्नु है, छोरी त त्यो अवस्थामा पुग्यो, भोलि बहिनी पनि त्यही अवस्थामा पुऱ्याउँछ यो घर परिवारले, नछोड्नु होला बहिनीलाई भन्नुभयो। म त्यहीँ बसेँ, यहीँ बसेँ सर। म बाहिर निस्किँदै पछि उसको श्रीमानले ढोकाको चुक्कुल लगा, ढोकाको चुक्कुल लगा भनेर दबाब दिन्थ्यो कि मेरो बहिनीलाई। भनेपछि केही न केही थियो सर त्यहाँ। म बहिनी थिएँ बस्दिनँ थिएँ भने मेरो बहिनीको नि केही न केही अवस्था गराउने नै थिए यिनीहरूले। म त्यहाँ बसेँ। भोलिपल्ट यिनीहरू यहाँबाट बाउ छोरा भएर हस्पिटल गए। हस्पिटलबाट बाउलाई छोडेर छोरा सरासर घर आएर बहिनीलाई 1 घन्टा कोठामा लिएर गएर बहिनीसित रुँदै मलाई बचा, तेरो हातको कुरो किन भन्यो त्यसले। यदि त्यो हुन्थेन भने त श्रीमतीसँग रुने कराउने त गर्नुपर्ने थिएन।
ए भनेपछि
सिधै श्रीमानले दबाई मिक्स खुवाइएको छ, विषादी देखिन्छ, मलाई बचा, म जेलमा पर्छु, मलाई बचा, तेरो दाइ भाउजू इष्टमित्रहरूले सबैले पोस्टमार्टम गरिसके।
कटौराको
उहाँको श्रीमती तपाईँको बहिनीलाई त्यो कुरा भन्नुभएको थियो, त्यो कुरा तपाईँले कहिले सुन्नुभयो अरे?
मेरो बहिनीलाई त्यसो भनेर मैले शनिबार सुने सर।
शनिबार सुन्नुभयो घटना घटिसके पछाडि।
हजुर हजुर, मेरो बहिनी कोठाबाट बाहिर निस्के, म यहीँ छु सर।
बहिनी यहीँ छ नि त्यति बेलामा,
मेरो बहिनी कोठाबाट
मैले त बहिनीको सुरक्षाको लागि दुईवटा दिदीबहिनी बस यहाँ भनेर पठाएको छु।
बाहिर निस्केपछि बहिनी हक्कानिएर रुन्छे, मलाई अँगालो समातेर अँगालोमा बेरेर के भयो बहिनी भनेको यस्तो यस्तो भन्यो दिदी, मलाई फेरि पनि यही भन्यो। मैले जे हिजो बिहान हजुरलाई भनेको थिएँ बहिनी दिदी यिनीहरूले मारेका हुन् मेरो छोरा मेरो नानीलाई कोखरितो गराएका यिनीहरूले हो भनेर झम्टेर जसरी रोथेँ दिदी, यिनीहरूले बिसै खुवाएका हुन्, बिसै खुवाएका हुन् भन्दै झम्टेर रोएँ। अनि अमजु दिदीले के भन्नुभयो भने बाहिर बसेर घरको कुरा बाहिर नलैजा, इज्जत भनेको राख्नुपर्छ। यदि इज्जत राख्थ्यो भने आज यो गर्थ्यो तिनीहरूले, यो परिवारले त्यो गर्थ्यो, इज्जत सम्झिन्थ्यो भने त आज मेरो घरको परिवारको इज्जत यसरी बाहिर फाल्न हुन्न भने किन भने यसमा पनि डाउट छ सर हामीलाई।
ठिक छ, अब ठिक छ, अब हामी अन्त्यमा छौँ कार्यक्रमको। जस्तो अब यो घटना घटिसके पछाडि तपाईँहरूले किटानी जाहेरी पनि दिनुभयो प्रशासनसम्म पुगेर, र त्यसको लागि पनि तपाईँले भन्नुभएको थियो अलिकति केही प्रोसेसहरू चाहिँ अलिकति लम्बियो, सजिलै किटानी जाहेरी लिन पनि मानेन भनेर प्रशासनले भन्नुभएको थियो।
हजुर हजुर, मानेन।
तर पछि चाहिँ तपाईँहरूले दबाब दिइसके पछाडि प्रशासनले किटानी जाहेरी लिइसकेको छ।
हजुर,
र यति बेला जो तिनजना यति बेला पुलिस, हजुर
4जना हुन् सर, हामीले किटानी जाहेरी दिएको 4जना हो।
चारजना हुन्
को कोलाई दिनुभएको किटानी जाहेरी तपाईँहरूले?
अमाजुलाई, केटाको दिदीलाई, केटालाई, केटाको बाउलाई र आमालाई दिएको।
आमा,
अहिले 3जनालाई मात्रै लिएको छ। एकजना हतियाराको दिदी यहीँ नै छ, त्यो दिदी यहाँ खुल्लेआम हिँडिरहेकी छ, यहाँ यही घरभित्रै छ अहिले।
यसलाई किन छोडियो, यसलाई पनि राख्नुपर्ने।
त्यसलाई किन छोडियो? हिजो हाम्रो मागै यही थियो। हामी यहाँका प्रतिनिधिहरू हाम्रो
अग्रज दाजुहरू
नारायण लोहनीकै सन्दर्भमा उहाँहरूकै रोभरमा हामी यहाँका वडावासीहरू सम्पूर्ण यहाँ धेरैजना हुनुहुन्छ, उहाँहरू यो 15-17 जनाको टोली उहाँ जानुभएको थियो। हाम्रो यही नै माग थियो, हिजो पनि अस्ति पनि यही नै माग थियो, एउटालाई किन छोडियो?
भनेपछि अब तपाईँको अन्त्यमा के कुरा हो भने तपाईँको दोषीलाई चाहिँ कारवाही हुनु पर्यो, यो घटनाको स्पष्ट छानबिन हुनु पर्यो, बाहिर आउनु पर्यो, यो घटना कसरी घटाइयो, किन घटाइयो होइन, र घटनामा चाहिँ कोही संलग्न छ कि छैन यो स्पष्ट बाहिर आउनु पर्यो भन्ने चाहिँ तपाईँहरूको माग यही नै छ प्रशासन समक्ष, होइन?
एकदम माग नै यही हो।
यही।